हेलो हेलो साथीहरू, नमस्ते नमस्ते नमस्ते। तपाईहरुलाई स्वागत छ यो राज छेत्रीको युट्युब च्यानलमा। साथीहरू, तपाई यो राज छेत्रीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? सबै आरामका साथ हेर्दै हुनुहुन्छ होला भन्ने मैले पूर्ण विश्वास गरेको छु। साथीहरू, आज मैले फेरि एउटा सानो भिडियो बनाउने तर्खर गरिरहेको छु। यो भिडियो चाहिँ यो देवघाट गाउँपालिकाको अलिकति माथिल्लो भाग, हामी यो के भन्छ चौबारी भन्ने ठाउँतिर यसो घुम्न जाँदैछु। त्यो ठाउँतिरको म यसो जाँदाखेरि बाटोमा के कस्तो दृश्यहरू देखा पर्छ, त्यो दृश्यहरूको म सानो भिडियो क्लिपहरू बनाउँछु। हेरेर तपाईँहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला भन्दै म भिडियोलाई अगाडि बढाउँछु। लाइक, सब्सक्राइब र कमेन्ट चाहिँ साथीहरू। तनहुँ जिल्लालाई पार गरेर हामी अब चितवन जिल्लातिर छौँ। भारी ट्याक्क टाउकोमा बोकेर यतातिर हेर्नु झोला। चितवन जिल्लातिर लाग्दैछौँ है। यता चितवन जिल्ला, चितवन जिल्लाको गाडी चढेर फेरि बाटोमा ठाउँमा पुगिसकेपछि तनहुँ जिल्लैको गाडी चढ्नु हिँड्नुपर्छ। फेरि घुमाउने भन्ने ठाउँमा झऱ्यो, यही बस चढेर आएको, उता गयो सरर गयो। उता नारायणघाटबाट आएको हामी घुमाउने भन्ने ठाउँमा झऱ्यो। हामी पारी गाउँतिर जाने है साथीहरू। यो घुमाउनेबाट पारिपट्टि जोड्ने पक्की पुलको अवस्था यस्तो छ। दशौँ वर्ष भइसक्यो, नेताहरूले भोट मात्रै माग्छ, काम चाहिँ छैन। धन्न यो झोलुङ्गे पुल चाहिँ बनाइदिएछ, कहिले हो कसले बनायो त्यसलाई चाहिँ मान्नै पर्छ। नत्र तनहुँ र चितवनको यो भाग चाहिँ जोड्न एकदम गाह्रो हुन्थ्यो। धन्न यो झोलुङ्गे पुल बनाइदिएछ। अन्त त्यो पक्की पुल बन्नको लागि कस्तो छ अवस्था? ए सरकार आँखा खोल। अघि देखाएको मैले तनहुँ साइडको थियो भने यो चाहिँ चितवन साइडको माथिपट्टि बाटो छ, तलपट्टि पुल छ। पुल हाल्ने पनि को हो खोइ, कस्तो ठाउँमा पुल हाले हो, कुनले गरे इन्जिनियरिङ, बुझ्ने गाह्रो छ। ल कहिले बन्छ त यो, कहिले बन्छ यो पुल कहिले बन्छ? हेर्नु त यति छ, जोड्नु मात्रै, जोडेर बाटोको लाइन बनाइदिने भने कति सहज हुन्थ्यो होला। सरकार आँखा खोल। साथीहरू, यो घुमाउनेदेखि पारीको ठाउँ जुन अहिले म झोलुङ्गे पुलतिर आइसकेपछिको यो पारी हो। योदेखि यो सेती नदीको छेउ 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 हुँदै पोखरा निस्किने बाटो हो यो। यस्तो छ अवस्था। सायद त्यो पुल राम्रोसँग बनिदिएको भए यो एकदम विकसित भइसक्थ्यो होला। त्यो पुलले गर्दाखेरि नै यहाँ गाउँको अवस्था यस्तो बनेको छ। यसमा सरकारको छिटो आँखा जाओस्। र साथीहरू हेर्नु त कस्तो राम्रो भ्यू छ होला, भ्यू हिमाली भ्यू, डाँडामाथि बादल, सर्लक्क माथिको डाँडाहरू, बहुत राम्रो छ सिन चाहिँ। अब हामी यहाँबाट चाहिँ लोकल गाडी चढेर लोकल बाटोको लोकल गाडी जान्छौँ। जोखिमपूर्ण यात्रा हुन्छ, यात्रा चाहिँ अगाडि बढ्नुपर्ने छ माथि जोबारीसम्म पुग्नलाई। यहाँबाट सारङ्गाट, सारङ्गाटबाट उता फेरि अर्को कुन पुल, झोलुङ्गे पुल आउने त्यो बाटो, त्यो बाटोदेखि माथिपट्टि चौबारी। अबको यात्रा दमौली मास्ती सारङ्घाट प्युगर हुँदै घुमाउनेको मादले बसमा है। सट्ट यो बसमा अगाडि लागेपछि ठाउँमा पुगिन्छ ल। घुमाउनेदेखि भित्र लागिसकेपछि भित्र आमा समूहहरूको यात्रा सुरु भयो। सँगै रमाइलो गर्दै गाडीमा यात्रा सुरु गरेका छौँ। म्युजिक चाहिँ गाडीको धुनमा छौँ है। अगाडि बस्ने आमाहरू।
साथीहरू, हामी चाहिँ सारङघाट बजार चाहिँ आइपुगेका छौँ। यो चाहिँ सारङघाट हो। अब यहाँबाट खालि अलिकति अगाडि पुगेपछि हामी जाने बाटोतिर पुग्छौँ है। भित्री लोकल बाटो। फाइनल्ली हामी उता माथि घरतिर जाने बाटो यही गाडीमा आएर झऱ्यौँ है त बाटोसम्म। यताबाट आएको, उता आएको। ओ यहाँ तल चाहिँ झलुङ्गे पुल छ होइन, देखिएको छैन, त्यहाँबाट जाने हो। ल साथीहरू, यो भित्री बाटो, पहाडी खण्डको बाटो। अब ज्यानको बोसो चाहिँ अलिकति घट्ने नै भयो। यहाँबाट त्यो माथि देखिएको यो साइडको डाँडो चढेर कहाँनिर पुग्ने हो भन्ने कुरो यहाँबाट देखिएकै छैन, अलि अगाडि पुगेपछि मात्रै थाहा हुन्छ। ल उकालो उकालो सुरु भयो साथीहरू। ल
यस्तै ससुराली गाउँ आउनु भएको अरे राजु छेत्री। साथी हो, राजु छेत्री ससुराली गाउँ आएको अरे। कताको कताको झोला बोकेर ठ्याक्कै पाटतिरको जस्तै देखिया छेत्रीलाई आज।
फाइनल्ली साथीहरू, हामी घरमा चाहिँ आइपुग्यौँ होइन, बल्ल तल्ल आएर अब यहाँ झोलासोला राखेर भारी बिसाउने काम भइसक्यो। अब हामी आइपुग्यौँ घरमा। अब दिनभरिको थकानलाई मेटाएर बेलुका यतै भलाकुसारी हुनेछ। अब यो भिडियोलाई चाहिँ भाग एकमा लिनु होला, अर्को भाग चाहिँ फेरि यहाँबाट फिर्ताको कारवाहीमा रहनेछ। अब बाँकी भाग चाहिँ अर्को भाग, भाग 2मा आउने बाचाका सहित यो भिडियोबाट बिदा हुन्छु। अर्को भिडियोमा भेट्ने बाचाका सहित सबैलाई सलाम।